ब्याचलर एन्ड मास्टर इङ्ग्लिसको नियमित श्रोताहरूमा म वामदेव पौड्यालको हार्दिक नमन छ। विश्व साहित्यका विभिन्न कथाहरू अङ्ग्रेजी साहित्यमा उपलब्ध हुने र त्यसबाट पनि फेरि हामीले नेपालीमा अनुवाद गरेर यहाँहरूलाई पस्कने क्रममा आज चिनिया कथा एक जिन्दगी यहाँहरू समक्ष पेश गर्न गइरहेको छु। यो कथा ये सेङ्ताओले लेखेका हुन्। गाउँमा जन्मेकी उसलाई स्याहार सुसार गर्ने वा श्रृङ्गार गरिदिने कोही हुने कुरै थिएन। न उसलाई आइमाईका सम्बन्धमा प्रचलित सामन्ती प्रचलन नै सिकाइयो, न समानता स्वतन्त्रता जस्ता बुर्जुवा विचारसँग उसको कुनै वास्ता रह्यो। साँच्चै ऊ अत्यन्त सामान्य गौ प्राणी। आमाको गर्भबाट निस्किएपछि र हिँड्न र बोल्न सक्ने भएदेखि नै उसका बाबुआमाले परालबाट धान सिला खोज्न र सागपात टिप्न सघाई। 15 वर्षकी हुँदा उनीहरूले उसलाई बिहे गरेर पठाइदिए। कारण ढिलो चाँडो जसरी होस् उसको यस परिवारमा जीवन बित्दैन थियो, अर्कै परिवारको हुनै पर्दथ्यो। त्यसमा ढिलाइ गरेर राख्नु भनेको प्रत्येक वर्ष उसलाई खुवाउन, लगाउन, पियाउन र अरू पालन पोषणमा फाल्तु खर्च गर्नु मात्रै हुन्थ्यो। तसर्थ उसलाई चाँडै बिहे गरेर बिदा गरेर पठाउनु भनेको व्यर्थमा अर्कालाई धनी पार्न आफूले बेहोर्नु पर्ने कष्ट र झन्झटबाट बच्नु थियो। उसका लोग्नेको परिवारमा काम गर्नुपर्ने जमिन यति थियो कि उनीहरूले ज्यालामा कामदार लगाउनै पर्थ्यो। यद्यपि यो नयाँ बुहारी आधा गोरुले गर्ने जति नै काम एक्लै गर्न सक्थे र पनि उनीहरूले ज्यालामा अर्को मान्छे लगाउनै पर्थ्यो। त्यसमाथि वर्ष दिन नपुग्दै उसका लागि ठुलो आश्चर्यको कुरा उसले एउटा घोर्ले छोरो पाई। उसलाई हिजो अस्तिसम्म आफ्नै आमाको औँलामा निदाए जस्तो लागेको थियो, तर यहाँ उसकै काखमा छोरो आइसकेको थियो। तर बच्चाका लागि कोक्रो थिएन, न न्यानो कपडा नै, न हावादार घमाइलो बच्चा घर नै थियो। त्यसमाथि बच्चासँग एकचोटि सुत्ने बेला मात्र उसको भेट हुन्थ्यो र त्यति बेला बल्ल ऊ केही बेर आमाको काखमा सुत्न पाउँथ्यो। दिनभरि ऊ घरको अँध्यारो कुनामा सुत्थ्यो। फलस्वरूप 6 महिना नपुग्दै ऊ मरिगयो पनि। छोराको मृत्युमा ऊ यति रोई यति रोई, उसको मुटु नै फुट्ला जस्तो गरेर रोई। उसकी सासूले उसको बच्चा हेरचाह गर्न नजानेर भनेर गाली गरी र एउटा छँदा खाँदाको गतिलो नातिको मृत्यु भएकोमा हुनसम्म बुहारीको निन्दा गरी। ससुराले चाहिँ भन्यो, अब मेरो वंश पक्कै नै टुङ्गिने भयो, यस बुहारीका भाग्यमा छोराछोरी हुर्काउने लेखेकै रहेनछ, मरिजाउँ। लोग्नेले चाहिँ दसैँवटा छोरा मरे पनि आफूलाई केही मतलब नहुने, जुवामा पैसा मार्ने भाग्य मात्र भए पुग्ने भन्ने र आफ्नो तर्क दियो। तर उसले भने बिहानदेखि रातिसम्म रुनु बाहेक उनीहरूको कुराको अर्थ बुझ्नेतर्फ कुनै वास्तै गरेन। एक दिन उसले एउटा अत्यन्त आश्चर्यको कुरा पत्ता लगाई। उसले त्यस दिन भित्रपट्टि रुवा राखेर सिलाएको तगुवा कपडा झिक्न जब आफ्नो बाकस उघारी, त्यो गायब थियो। त्यो उसको दाइजो मध्येको कपडा थियो। पछि मातेका बेला एक दिन उसको लोग्नेले त्यो कपडा जुवामा हानेको कुरा पत्यायो। छिट्टै नै जाडो याम आयो। पछिया हावाले मान्छेलाई हड्डीसम्म भेट्ने गरी चिसो पार्न थाल्यो। उसले साहस जुटाएर लोग्नेलाई आफ्नो ती कपडा उकासेर ल्याइदिनु भने, तर उसले लुगा त के लाउँथ्यो, त्यसबाबत उसलाई कञ्चटमा घुस्सै घुस्सा पो लगायो। ऊ उसको गोदाइमा बानी परिसकेकी थिए, जसको अन्त नै उसको रुवाईमा हुन्थ्यो। आज पनि ऊ जब ऊ रुन थाले, उसकी सासूले पेच पारेर भने, फेरि रुन थाले कि तैँले हामीलाई आफ्ना आँसुमा डुबाउन खोजेको होस् क्यारे त राँडले। यो कुरा सुनेर ऊ झन् उहाँ उहाँ गरेर रुन थाले। बस रिसले आगो भएकी सासूले कपडा धुने मुङ्ग्रो टिकेर डढाल्लामा ड्यामका ड्याम दनक दिए। हिसाब किताब मिलाए चाहिँ लोग्ने चाहिँले पनि अरू दुई चार थप्पड जमायो। उसको सहनुको सीमाभन्दा अति नै बढी भइसकेको थियो र भविष्यमा दिनैपछि हुने यस्ता कठोरता सोचेर ऊ अत्यन्त आतङ्कित पनि भई र कति दिन त्यसरी बिताउन सकिएला भनेर हताश भई। परिणामस्वरूप भोलिपल्ट उज्यालो हुनुभन्दा पहिले नै ऊ भागी। भाग्यको कुरा के थियो भने उसको लोग्ने सुतिराखेको थियो। पछि हावा छुरा जस्तो धारिलो थियो र उसका अनुहारमा डसिरहेको थियो, तर उसलाई त्यसको कुनै प्रभाव भएन। उसले त घरमा पाइने गोदाइभन्दा कम दुखाउँथ्यो, तापनि ऊ सास फेर्न नबिर्सिकन कुदिरही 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 अन्तमा एउटा नदी आइपुग्यो र बल्ल ऊ सहर जाने यात्रीलाई तार्ने डुङ्गा पर्खेर बसी। जब अन्तमा डुङ्गा आयो, ऊ पनि डुङ्गा चढी। सबै यात्रीका छैटौँ इन्द्रिय भए जस्तै लाग्यो। उनीहरूले एक नजर हेर्दै ऊ घरमा नराम्रो व्यवहार भएका कारण भागियो भन्ने थाहा पाइसकेका थिए। आफ्ना सासू ससुरालाई रिस उठाउनु तिम्रो आफ्नो गल्ती हो, उनीहरूले भने। त्यस्तै नराम्रोसँग व्यवहार गरे पनि एउटी जवान स्वास्नीले यस्तो कुरा सहनुपर्छ। तिमी यस्तो छिटो रिसाउने त्यति भावुक खालकी छौ भने त तिमीलाई गाह्रै पर्ला। त्यसबाहेक अब तिमी घरबाट भागिसकेपछि कसको आश गर्ने? तिमीले बरु यो डुङ्गा फर्किँदा सँगै फर्किएकै राम्रो। उसले कुनै जवाफ दिएन, टाउको झुकाएर चुपचाप सुनिरही मात्र। उसले वास्ता नगरेकोमा झर्किएको एउटा यात्रीले त कसलाई थाहा छ उसको मनमा के कुरा छ, न ऊ भोइलाई पो हिँडेकी हो कि, त्यतिसम्म भन्न भ्यायो। त्यो सुनेर सबै यात्रीहरू डुङ्गै थर्काउन्जेल हल्ला हाँसे। तर उनीहरूले जे गरून् उसले पनि वास्तै राखिन। सहर पुगेपछि उसले एउटा रोजगार व्यवसायी भेटी, जसले उसलाई एउटा नोकरको काम खोजिदियो। यसबाट उसको नयाँ जीवन सुरु भयो। यद्यपि त्यहाँ उसले दिनभरि नै खट्नु पर्थ्यो, तर त्यहाँको काम खेतीको काम जतिको थकाउने खालको थिएन र उसलाई यहाँ गाली गर्ने, कुट्ने, पिट्ने र चाहिँ पीडा दिने कोही नहुँदा उसलाई अत्यन्त आनन्द भयो र आजीवन त्यहीँ काम गरिरहन पाए हुन्थ्यो भनेर इच्छा गर्न थाले। मात्र कहिलेकाहीँ राति सपनामा आफ्नो मरेको छोरो देख्दा ऊ दुखित हुन्थे। अरू कसैलाई सम्झेर उसलाई दुःख आउँदै आउँदैन थियो, उसको सम्झनै आउँदैन थियो कसैको। तर उसको यो सुख धेरै दिन भने टिक्न पाएन। कुरा के भयो भने नि, एक दिन किनमेल गर्न बाहिर गएको बेला उसलाई उसको लोग्नेका गाउँको एउटा छिमेकीले भेट्यो। परिणामस्वरूप 3 दिन पुग्दा नपुग्दै उसको ससुरो उसलाई खोज्न आइपुग्यो। भगुई भाग्छेस्, ऊ जङ्गिएर करायो, अब तँलाई मैले भेटे त हालेँ, तँ उम्किन पाउँदिनस्। तेरो अलिकति पनि बुद्धि छ भने तुरुन्त मसँग घर हिँडिहाल। उसले त्यसको केही जवाफ दिन सकिन। त्यसैले डरले खुचुक्क परेर भित्र बसी र आफ्नी मालिकिनीको पछाडि गएर मुडो जस्तै चुपचाप बसी। मालिकिनीले उसको ससुरालाई भित्र बोलाएर भनी, तिम्री बुहारीले यहाँ काम गर्ने सम्झौता गरेकी छ, त्यो अझै पुरा भएको छैन, अनि कसरी जान सक्छ ऊ यहाँबाट? उसको कुरा सुनेर बुढो अक्क न पक्क भयो। एक भन्नु न दुई भन्नु। एकछिनपछि उसले कडा स्वरमा आदेश गर्यो, यहाँ तेरो समय पुरा हुनासाथ तुरुन्त आउनु, फेरि भागिछस् भने तँलाई खोजेर कि त म यहीँ बेचिदिन्छु कि त तेरो खुट्टै भाँचिदिन्छु। उसले त्यति ढुक्क अनुभव गरेको त्यो ठाउँ चाँडै नै एउटा सपना मात्र रहने भयो। उसले त्यो पीडा खप्न सकिन। भविष्य सम्झेर ऊ डरले भुतुक्क भएर रात दिन रुन थाली। रुँदा रुँदा उसका आँखा सुन्निए। उसलाई खाना रुचेन, न उसले कामै गर्न सकी। उसको मालिकले यो सबै कुरा बुझेपछि विचार गर्यो, आजकलको नियमअनुसार उसले सम्बन्ध विच्छेद गर्न खासै गाह्रो पर्दैन थियो। उसले सोध्यो, के त आफ्नो लोग्ने र उसको परिवारसँग सम्बन्ध विच्छेद गर्न चाहन्छस्? जरुर चाहन्छु, उसले भन्यो। त्यसपछि उसले उसका तर्फबाट सम्बन्ध विच्छेद गर्न चाहेको सम्पूर्ण कुरा खोलेर न्यायाधिकारी कहाँ पेश गर्ने एउटा निवेदनको मस्यौदा गर्यो। तर उसको स्वास्नी गम्भीर भएर भने, हुन त उसका लागि सम्बन्ध विच्छेद गर्नु राम्रै हो, तर ऊ आजीवन हाम्रैमा काम गर्ने त होइन नि। यदि उसले हाम्रोमा काम गर्न छोडी र अरू कसैले पनि उसलाई काम लगाएन भने यसको के होला? अधिकारको हिसाबले त उसको परिवारलाई नै उसको जिम्मा लिनुपर्छ, तर के उनीहरूले त्यसो गर्लान्? स्वास्नीको कुराले उसका मनमा उसका निमित्त झन्झट बेहोर्ने सुरुमा भएको रुचि स्वात्तै हरायो र उसले भन्यो, त्यसो भए यसमा केही हुन सक्दैन। केही दिनपछि उसका ससुराले पठाएको भनेर उसको बाबु चाहिँ आइपुग्यो। मालिकनीले उसलाई सोधी, तिमीसँग आफ्नी छोरीको उद्धार गर्ने कुनै उपाय छ? उसले भन्यो, उसको विवाह त्यही घरमा भएको, त्यसैले कुट्ने वा सराप्ने जे गर्छन् त्यो उनीहरूको कुरा हो, यसमा म के गर्न सक्छु र? मैले त उसको ससुराले उसलाई घर पठाएको खबर पुर्याइदिने हो, बस, यहाँभन्दा अरू केही छैन। तर मालिकिनीको आड पाएका कारण यसपाला पनि उसले घर फर्किन मानिन। पछिबाट सासू चाहिँले एउटा छिमेकीलाई उसको लोग्ने साह्रै बिरामी छ र उसको हेरचाह गर्न उसले आउनुपर्ने भयो भनेर खबर पठाई। यसपाला पनि ऊ अति नै आतङ्कित थिए। त्यो देखेर मालिकिनीले उसलाई पठाउन मानिन। 4 दिनपछि उसको बाबु फेरि आयो। तेरो लोग्ने मर्यो, उसले जानकारी गरायो। अझ पनि त जान्न भने, यसबारे म केही जान्दिनँ, नत्र मसँग हिँड। मालिकनीले पनि भने, हो अब तैँले जानैपर्छ, नत्र उनीहरू यहाँ आएर हैरान पारिरहन्छन्। प्रत्येक मान्छेले उसलाई जानैपर्छ भनेपछि उसलाई पनि अब कुनै उपाय नरहेको प्रश्न भयो। त्यसकारण जतिसुकै डर लागे पनि यसपाला भने ऊ हिँडी। घरमा पुग्दा उसले लोग्नेलाई काठ जस्तै दुब्लो अरर्रो निर्जीव जत्तिकै भएको देखी। त्यसले जे भए पनि उसलाई केही न केही दुःखै लाग्यो, तर उसलाई आफूमाथि गरेको क्रूर अत्याचार पनि सम्झी। उसका सासू ससुराले उसलाई रुन सुन वा शोक मनाउन अराएनन्, बरु खुरुक्क लगेर अर्कै कसैको घरमा 20 रुपियाँमा बेचिदिए। उसको बाबु सासू ससुरा सबैले उसलाई बेच्नु ठिकै ठाने, कारण यसबाट जब गोरुले जोत्न सक्न छोड्छ त्यसलाई बेचिदिनुपर्छ भन्ने मान्यताको पालना भएको थियो। उनीहरूका लागि ऊ एउटा गोरु थिए, उसको आफ्नै कुनै विचार वा अधिकार नभएकी। त्यसैले अब उसको कुनै अरू उपयोग नभएकाले उसलाई बेचिदिनु सिवाय केही थिएन। त्यो स्वाभाविक थियो। उसलाई बेचेर आएको पैसा उनीहरूले उसका लोग्नेको काज क्रियाको अन्तिम संस्कारको सम्पन्न गर्नमा खर्च गरे। कथा यहीँ सकिन्छ, एक जिन्दगी कथा। यो कथा यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो मनमा लागेको कुराहरू हाम्रो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यदि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक यो च्यानल सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई मन परेको भए एक लाइक पनि दिनुहोस्। फेरि यस्तै रोचक कथाहरू विभिन्न प्रसङ्गहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। यति समय धैर्यताका साथ यो कथा श्रवणमा यहाँले चाहिँ साथ दिनुभएकोमा यहाँहरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।